नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। सुरुमा हेडलाइन्स। नेपाल र चीनबीच 9 बुँदे ऐतिहासिक सहमति, विकास निर्माणका क्षेत्रमा योगदान पुग्ने विश्वास। दर्ता भएका सबै पार्टीको गठबन्धन बने पनि एमाले चुनाव जित्ने अध्यक्ष ओलीको दावी, 50% जनताको साथ रहेको जिकिर। बढ्दो सूचना प्रविधिको प्रयोगसँगै साइबर अपराधका घटना बढ्दै, यो वर्ष मात्रै 150 अपराधका मुद्दा दर्ता। युक्रेन आक्रमणको एक महिनापछि पहिलो चरणको युद्ध सकिएको रुसी घोषणा, अब पूर्वी क्षेत्र डोनबासमा केन्द्रित हुने तयारी। र एकदिवसीय सिरिजमा पपुवा न्युगिनीको लगातार दोस्रो जित, नेपाल 3 विकेटले पराजित। ग्लोबल न्युज अब विस्तारमा। नेपाल र चीनबीच विभिन्न 9वटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपाल भ्रमणमा रहेका चिनिया विदेश मन्त्री र नेपालका परराष्ट्र मन्त्रीका बीचमा समझदारी पत्रमा हस्ताक्षर भएको हो। केरुङदेखि रातमाटीसम्मको विद्युत प्रसारण लाइनको सम्भाव्यता अध्ययनदेखि आर्थिक तथा प्राविधिक सहयोग दिने सम्झौता पत्रमा हस्ताक्षर भएको हो।
नेपाल र चीनका बीचमा विभिन्न 9 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको छ। शुक्रबार नेपाल भ्रमणमा आएका चिनिया विदेश मन्त्रीको प्रतिनिधि मण्डल र नेपालका बीचमा द्विपक्षीय बैठकपछि दुई देशबीच विभिन्न 9वटा समझदारी पत्रमा हस्ताक्षर भएको हो। आर्थिक तथा प्राविधिक सहयोग, प्रसारण लाइनको सम्भाव्यता अध्ययन, चिनिया स्वास्थ्यकर्मीको टोलीले नेपालमा सेवा प्रवाह गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। त्यसबाहेक खोप हस्तान्तरण, मर्मत सम्भार एवं स्तरोन्नति गरिएको अरनीको सडक हस्तान्तरण लगायतका विषयमा पनि दुई देशका बीचमा हस्ताक्षर भएको छ। त्यसबाहेक नेपाल र चीनका बीचमा अन्तर्देशीय रेल निर्माणको सम्भाव्यता अध्ययन गर्ने सम्झौतामा समेत हस्ताक्षर भएको छ। नेपालमा उत्पादन हुने वस्तुलाई चीनमा भन्सार छुट दिने सम्झौतामा समेत दुई देशका बीचमा हस्ताक्षर भएको छ। एमसीसी संसदबाट अनुमोदन भएपछि नेपाल आएका चिनिया विदेश मन्त्री वाङ यीको भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। एमसीसी संसदबाट अनुमोदन भएपछि असन्तुष्ट देखिएको चीनले विदेश मन्त्री यीलाई नेपाल पठाएको हो। सम्झौतामा हस्ताक्षर भएपछि चिनिया विदेश मन्त्रीले प्रधानमन्त्री शेरबहादुर देउवासँग समेत भेटवार्ता गरेका छन्। उनले आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटवार्ता गर्ने तय भएको छ भने माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग समेत आइतबारै भेटवार्ता गर्नेछन्। शुक्रबार नेपाल आएका चिनिया विदेश मन्त्री वाङ यी आइतबार दिउँसो 3 बजे स्वदेश प्रस्थान गर्नेछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृत राज काफ्ले, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोगमा दर्ता भएका सबै पार्टीहरूले गठबन्धन गरे पनि एमाले चुनाव जित्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित नेकपा एमाले उद्योग व्यवसाय विशेष जिल्ला कमिटिको प्रथम अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आगामी निर्वाचनमा निर्वाचन आयोगमा दर्ता भएका सबै पार्टीहरू एकमुष्ट रूपमा आए पनि एमाले एक्लै चुनाव लडेर जित्ने दावी गर्नुभएको हो। उहाँले अन्य पार्टीहरू एमालेसँग डराएर यसका विरुद्धमा लागिरहेको पनि बताउनु भएको छ। उहाँले सबै पार्टीहरू एकतिर लागे पनि 50% भन्दा बढी नेपाली जनता नेकपा एमालेको साथमा रहेको बताउनुभयो। अध्यक्ष ओलीले प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धन गर्न खोजेको औँलाउँदै देउवा एमालेको पाखुरा देखेर छक्क परेको टिप्पणी गर्नुभयो।
अगाडि बढाउने त्यो पार्टी हो। त्यसकारण योसँग डराएर अरूहरू एकजुट हुने र यसका विरुद्ध लाग्ने काम गरिरहेछ। मलाई सन्तोष लागेको छ। एक्लै एमालेसँग आउँछु भन्ने आँट, भिड्छु भन्ने आँट कसैले गरेको छैन चुनावमा। कोही अरू त त्यस्तै हो। नेपाली कङ्ग्रेस सभापतिहरूको सम्मेलन बोलाउनु भयो उहाँहरूले। त्यसमा सभापतिहरूले भने यसो गर्नु हुँदैन। शेरबहादुर देउवाजीले, काङ्ग्रेसका प्रमुख सभापति, राष्ट्रिय सभापतिले भन्नुभयो, झन्डन तान्नु नचाहिने कुरा गर्ने हो, एमालेसँग एक्लै लड्यो भने के हुन्छ थाहा छैन, सिद्ध्याउँछ, त्यस कारण तालमेल गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। नेपाली कङ्ग्रेसको केन्द्रमा टुप्पामा बसेर टुप्पाबाट हेर्दा शेरबहादुरजीले के देख्नुभयो भने एमाले यति बलियो छ, एमालेका पाखुरा देख्नुभयो उहाँले, छक्क पर्नुभयो।
अध्यक्ष ओलीले एमाले राष्ट्रवाद र देशभक्तिको धारको नेतृत्व गरेको बताउनुभयो। एमाले राष्ट्रहितको रक्षा र समर्थन गर्ने धारको रूपमा रहेको उहाँले स्पष्ट पार्नुभयो। उहाँले सत्तारूढ नेकपा माओवादी केन्द्रले एमसीसीको सन्दर्भमा विदेशीसँग साँठगाँठ गर्ने र जनतालाई छल्ने काम गरेको पनि उल्लेख गर्नुभयो।
नेकपा एमाले नेतृत्व गरेको धार भनेको देशभक्तिको धार हो, राष्ट्रवादको धार हो, राष्ट्रिय हितको रक्षा र सम्वर्धन गर्ने धार हो। यसको अपर्चुनिस्टिक एटिट्युड छैन नेसनलिजमको सम्बन्धमा। एमसीसी राष्ट्रघाती छ भनेर कराउने कराउने कराउने, बाहिर कार्यकर्ता उचाल्ने, सडक भत्काउन लगाउने, ढुङ्गा हान्न लगाउने, मारामार गर्न लगाउने, भित्र आफूहरूले हुन्छ हुन्छ भनेर हात उठाएर ताली बजाएर पार्टी गर्ने।
अध्यक्ष ओलीले कृषि र उद्योगको क्षेत्रलाई आधुनिकीकरण गर्नुपर्ने बताउनुभयो। देशलाई आधुनिक, विकसित र उद्यमी बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। नेकपा एकीकृत समाजवादी सम्मानित नेता झलनाथ खनालले नेकपा एमाले माओवादी संघको एकीकरणपछि नै सकिएको दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजना भएको नेकपा समाजवादी निकट समाजवादी प्रयोग संगठन नेपालको केन्द्रीय कमिटी प्रथम विस्तारित बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री खनालले यस्तो बताउनु भएको हो। उहाँले नेकपा एमाले भनेको इतिहास भएको भन्दै अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा रहेको पार्टी दक्षिणपन्थी अवसरवादको गुट भएको आरोप लगाउनुभयो। उहाँले नेकपा एमाले आगामी चुनावमा 2/3 सिट नभएर 2-3 सिट मात्र ल्याउने दावी गर्नुभयो।
जतिसुकै फुर्ती गरे पनि 2/3 त होइन, त्यसको उल्टो 2-3 वटा चाहिँ हुनसक्छ। अब केपीले ल्याउने भनेको 2-3 वटा, त्यहाँभन्दा बढी ल्याउन सक्ने सम्भावना मैले चाहिँ देखिरहेको छैन तपाईँहरू।
पूर्व प्रधानमन्त्री खनालले आफ्नो पार्टी नेपालको इतिहासमै छोटो समयमै राष्ट्रव्यापी बनेको पनि दावी गर्नुभयो। उहाँले नेपालको इतिहासमै 6 महिनाभित्रको समयमा अहिलेसम्म कुनै पार्टीले आफूलाई राष्ट्रव्यापी बनाउन नसकेको पनि बताउनुभयो। पूर्व प्रधानमन्त्री खनालले 6 महिनामा पार्टी राष्ट्रव्यापी बन्नु असाधारण विकास भएको दावी समेत गर्नुभयो। नेपाली कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले नेपालका कम्युनिस्टहरूले सोझा जनतालाई भ्रममा पारेको आरोप लगाउनु भएको छ। कंग्रेसका पुराना नेता दिवंगत देवीप्रसाद न्यौपानेको जीवनीमा आधारित पुस्तकको विमोचन गर्दै महामन्त्री शर्माले एमाले अध्यक्ष केपी शर्मा ओलीले विकास गरेको भन्दै भ्रम फैलाइरहेको टिप्पणी गर्नुभएको हो।
नेपाली कांग्रेस दोलखा काठमाडौँ सम्पर्क समितिले गरेको कार्यक्रममा कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले कांग्रेसका दिवंगत नेता देवी न्यौपानेको जीवनमा आधारित पुस्तक विमोचन गरेका छन्। स्वतन्त्रता आन्दोलनमा देवी न्यौपाने नामक पुस्तक विमोचन गर्दै महामन्त्री शर्माले पुराना नेता देवी न्यौपानेले कांग्रेसका लागि खेलेको भूमिका अतुलनीय रहेको बताए।
नेताहरूले गर्ने सङ्कल्प यति मात्रै हो, तपाईँले काङ्ग्रेस विजय गराउँदै गर्दाखेरि देवी न्यौपानेको आधी सपना पुरा हुन्छ। तपाईँहरूले जिताइसकेपछि सही ढङ्गले काम हामीले गर्यौँ भने बाँकी सपना पुरा हुन्छ। त्यो सपना पुरा गर्दै गर्दा छोरा विवेकले अघि प्रश्न उठाए जस्तो त्यो परिवारले के प्राप्त गर्यो भन्दै गर्दा त्यो परिवारले मात्रै होइन, यो समाजका सबै परिवारले एउटा समुन्नत नेपाल प्राप्त गर्ने बाटोमा यो देश जान्छ भन्ने कुरालाई तपाईँहरू सबैले सम्झिनुहुन्छ। म यही अपिल, यही आग्रह तपाईँहरूलाई गर्न चाहन्छु।
पुस्तक विमोचन गर्दै महामन्त्री शर्माले एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पालामा गरेको विकास हल्ला मात्रै भएको बताए। उनले ओलीकालमा भएको भनिएको विकास जनताले महसुस गर्नै नपाएको समेत बताए।
हाम्रो सरकार अहिले आइसकेपछि हामीले के के गर्न सक्यौँ त्यो कुराको बारेमा बहस गरौँ, जनताको सामुन्ने जनताको मुद्दाको कुरा गरौँ। कमरेड केपी ओलीको सरकारले गरेको विकासलाई म डाइनोसर विकास भन्छु क्या। डाइनोसरको बारेमा तपाईँहरूले सुन्नुभएकै छ। विशाल भीमकाय जीव, आजको युगले देखेन। डाइनोसर भनेपछि विशाल भीमकाय, तर परिणाम अहिले खोज्दै गर्दा त्यो भीमकाय जीव कहाँ छ भन्दा छैन। कमरेड केपी ओलीको कुरा सुन्दै गर्दाखेरि पनि चुला चुलामा ग्यास, चुचो भएको रेल, विशाल भीमकाय डाइनोसर जस्तो के छ विकासको कुरा छ। खोइ कहाँ छ भन्दा डाइनोसर पनि छैन, उहाँको विकासको कुरो पनि छैन। डाइनोसर विकास जस्तो चाहिँ कमरेड केपी ओलीको विकासको कुरा छ।
महामन्त्री शर्माले कम्युनिस्टहरूले सोझासाझा नेपालीलाई हातमा बन्दुक समाएर युद्धमा पठाएको बेला कांग्रेसले हातमा पासपोर्ट दिएर रोजगारीमा पठाएको भन्दै भाषणले देश नचल्ने बताए।
तर एउटा बाध्यताको बेला थियो, नेपाल देशको बाध्यता थियो।
कि एक थरीले युवाको हातमा बन्दुक थमाउँदै गर्दाखेरि हामीले भन्यौँ कि युवाको हातमा बन्दुक तिमीले थमाउँदै गर्दा हामी उसलाई मर्न जाऊ तिमीले भन्दै गर्दाखेरि हामी उसको हातमा पासपोर्ट थमाउँछौँ र तिमी बाँच्न जाऊ भन्छौँ। हामीले गलत गरेको कि सही गरेको? कसैले भन्नु होला कि काङ्ग्रेसका कारण साउदी, कतार, मलेसिया, दुबईमा हजारौँ गयो भने सही हो, तर काङ्ग्रेसको त्यो बाध्यता।
कार्यक्रममा महामन्त्री शर्माले दोलखा जिल्लाका अन्य पार्टीका दर्जनौं कार्यकर्तालाई काङ्ग्रेस प्रवेश समेत गराएका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कवीर सिंह ठकुरीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री शेरबहादुर देउवाले अबको कति समयमा देश बनाउन सक्छन् भन्ने प्रश्नको उत्तर दिन नेपाली कंग्रेसका नेताहरूलाई चुनौती दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यकर्ता भेला तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले यस्तो बताउनु भएको हो। उहाँले नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादीले कति समयमा देश बनाउन सक्छन् भन्ने प्रश्नको उत्तर उनीहरूसँग नै नभएको आरोप समेत लगाउनुभयो। उहाँले आगामी निर्वाचनमा भ्रष्ट नेतालाई भोट नदिने हो भने त्यो सजाय खुकुरी र तरबार चलाएको भन्दा ठूलो हुने बताउनुभयो। अध्यक्ष लिङ्गदेनले 31 वर्षसम्म नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले नै सरकार चलाइरहेको भन्दै अब पनि उनीहरूलाई नै जिताएर देश बन्छ भन्नु मूर्खता भएको बताउनुभयो। उहाँले आफ्नो पार्टीले 5 वर्ष मात्रै देशको नेतृत्व पाए देशको मुहार फेर्ने गरी काम गर्ने दावी गर्नुभयो।
जानी जानी यस्ता भ्रष्ट नेताहरूलाई भोट नदिनुहोस् भन्न आएको। त्यही तपाईँले खुकुरी तरबार चलाएको भन्दा पनि ठुलो सजाय त्यही हुन्छ। गन्ध थाहा पाउन्, आहा बर्बाद भएछ भन्ने होस्। हेर्नु लु, हामी अहिले चाहिँ राप्रपा भएर होइन, काङ्ग्रेस एमाले माओवादी भएर पनि होइन, कुनै दलको भएर होइन, एउटा सामान्य नागरिक भएर सोचौँ। यिनै नेतालाई, यिनै पार्टीलाई भन्दाखेरि तपाईँले पार्टी पनि सम्झिहाल्नुभयो, नेता पनि सम्झिहाल्नुभयो। कति उहाँहरूको नाम लिनु, राजेन्द्रले जहाँ गए पनि दिनमा 12 चोटि हाम्रो नाम लिन्छ अरे भन्छ। अब अहिले त पुरा सूचना प्रविधिको युग छ, लगेर देखाइदिएला।
अध्यक्ष लिङ्गदेनले मूलधारमा रहेको पार्टीहरूको दिमाग बाँझो भइसकेको भन्दै जति भोट दिए पनि उनीहरूले देश नबनाउने दावी गर्नुभयो। अध्यक्ष लिङ्गदेनले राप्रपालाई एकपटक सरकारको नेतृत्वको जिम्मा दिएर हेर्न पनि आग्रह गर्नुभयो। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ अब बाँकी न्युज। 2072 सालको भूकम्पले भत्किएको पाटनको भीमसेन मन्दिरको पुनर्निर्माण सम्पन्न भएको छ। सम्पन्न भएको मन्दिरको प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेका छन्। विश्व सम्पदा सूचीमा सूचीकृत पाटन दरबार क्षेत्रमा रहेको मल्लकालीन भीमसेनको मन्दिरलाई ललितपुर महानगरपालिकाको पहलमा स्थानीय स्तरबाट पुनर्निर्माण गरिएको हो।
विक्रम सम्वत 2072 सालमा विनाशकारी भूकम्पले क्षतिग्रस्त भएको पाटनको भीमसेन मन्दिर पुनर्निर्माण सम्पन्न भएको छ। मन्दिर पुनर्निर्माणको लागि 4.5 करोड भन्दा बढी रकम खर्च भएको छ, जुन रकम स्थानीय स्तरबाट सङ्कलन भएको हो। ललितपुर महानगरपालिकाले 1 करोड सहयोग गरेको थियो भने अन्य रकम भने स्थानीयवासीले सङ्कलन गरेका थिए। पुनर्निर्माण सम्पन्न भएको मन्दिरको प्रधानमन्त्री शेरबहादुर देउवाले शनिबार उद्घाटन गरेका छन्। उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले सम्पदा संरक्षण गर्नुपर्ने बताए।
ठाउँमा राम्रो काम पनि भएको छ, सबै ठाउँमा त भनिसकिँदैन। त्यस कारण चाहिँ म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत पाटन दरबार क्षेत्रमा अवस्थित उद्यमी व्यापारीका भीमसेन मन्दिर उद्घाटन समारोहमा सहभागी हुन पाउँदा मलाई खुसी लागेको छ। यो अवसर प्रदान गर्नुभएकोमा।
अहिले नेपालको अर्थतन्त्र धराशायी हुने अवस्थामा पुगेको र त्यसका लागि वैदेशिक मुद्राको आवश्यकता रहेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले बताए। उनले मन्दिर पुनर्निर्माणको काम सम्पन्न हुँदा पर्यटन क्षेत्रमा समेत योगदान पुग्ने बताए।
हामीलाई अहिले ठुलो शोधनान्तर स्थितिमा एउटा समस्या भइरहेको छ। हामीलाई विदेशी मुद्रा चाहिएको छ। विदेशी मुद्राको लागि हामी रेमिटेन्समा मात्रै भर परेका छौँ, तर हामी पर्यटनमा पनि आफ्नो सम्पदालाई प्रस्तुत गरेर हामी आफ्नो यो जुन शोधनान्तर स्थितिलाई सुधार्न सक्छौँ र हामी पर्यटनहरूलाई पुनः, अब हुन त कोभिडको समय चुनौतीपूर्ण रहेको थियो।
कार्यक्रममा 4 वर्ष टेको लगाएर राखेको भीमसेन मन्दिरलाई बनाएको र यस्तै 75वटा सम्पदाको पुनर्निर्माण गरेको ललितपुरका मेयर चिरीबाबु श्रेष्ठले बताए। उनले सम्पदा र सभ्यताको जगेर्ना आफैले गर्नुपर्ने बताए।
भनेको छु, यो मन्दिरको क्वालिटीमा कसैले कुनै पनि किसिमको क्रिटिसाइज गर्नु छ भनेदेखि प्लिज गर्नुहोस् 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 भनेको छ, तर कसैले पनि अहिलेसम्म चाहिँ समथिङ is रङ भनेर भनेको छैन। तसर्थ यति राम्रो काम हामीले जनस्तरबाट सम्पादन गर्न सक्यौँ।
भूकम्पले क्षतिग्रस्त सम्पदालाई टेन्डर प्रक्रियाबाट नभई स्थानीय स्तरबाटै पुनर्निर्माण गर्नुपर्ने मेयर महर्जनको भनाइ छ। भीमसेन मन्दिरको पुनर्निर्माण सम्पन्न भएपछि अब दैनिक पूजा हुने मन्दिर व्यवस्थापन समितिले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाँगीका साथमा कविन्द्र तिमसिना, काठमाडौँ।
नेपालमा पछिल्लो समय साइबर क्राइमका घटना बढ्न थालेका छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार यो वर्ष मात्रै 150 भन्दा बढी साइबर क्राइमका मुद्दा दर्ता भएका छन्। बढ्दो सूचना प्रविधिको प्रयोगसँगै साइबर अपराधका घटना बढ्दै गएको छ।
इन्टरनेट र प्रविधिले मानिसको जीवनमा विभिन्न अवसरहरू प्रदान गर्दै आएको छ, तर पछिल्लो समय भने सञ्जालको सहयोग प्रयोग गर्न नसक्दा नेपालमा जघन्य अपराधसँगै साइबर क्राइम समेत बढ्न थालेका छन्। नेपाल प्रहरीकै तथ्याङ्क अनुसार पनि यो वर्ष मात्रै 151वटा मुद्दा दर्ता भएका छन्। प्रहरीका अनुसार विद्युतीय अपराधको पीडितमा महिलाको संख्या ज्यादा रहेको छ।
पछिल्लो आर्थिक वर्षमा मात्रै तपाईँको 151वटा भन्दा बढी मुद्दाहरू चाहिँ विद्युतीय कसुर तथा सजाय ऐन अन्तर्गत 2063 अनुसार चाहिँ मुद्दाहरू दर्ता भएका छन्। बढी भिक्टिम चाहिँ महिला भएको डाटाले देखाउँछ।
त्यसो त विद्युतीय अपराधलाई नियन्त्रण गर्न 2063 सालमै विद्युतीय कारोबार ऐन संसदबाट पारित भएर अहिले कार्यान्वयनमा रहेको छ। नेपाल प्रहरीको साइबर ब्युरोले यही ऐन अनुसार अदालतमा मुद्दा समेत दायर गर्दै आएको छ, तर अपराध घट्नुको साटो झन बढेको देखिएको छ। ऐन भए पनि कार्यान्वयनमा अझ बढी ध्यान दिनुपर्ने कानून व्यवसायीहरूको भनाइ छ।
व्यक्तिको के अरे नामलाई के अरे गर्ने कुराहरू, गोप्य राख्ने कुराहरू भनेको त्यसले त्यो व्यक्ति जो पीडित छ उसलाई समाजले अर्को दृष्टिकोणले नहेरोस्, उसको के अरे लाइफ इजिली के अरे अगाडि बढ्न सकोस् भन्ने पनि हो। त्यसलाई त सरकार, समाज, अनुसन्धानकर्ता जति पनि के अरे सरकारवालाहरू छन् तिनीहरूले पनि मेन्टेन गरिदिनुपर्छ।
नेपाल प्रहरीको अर्को तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा मात्र 1497वटा बलात्कारका घटना घटेका छन्। बलात्कारका घटनामा समेत इन्टरनेट कुनै न कुनै रूपमा जोडिएको देखिन्छ। बढ्दो प्रविधिको विकाससँगै नयाँ नयाँ अपराधका घटना बढ्दै जाँदा अपराध अनुसन्धानमा समेत थप चुनौती थपिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कबीर सिंह ठकुरीका साथमा सुस्मिता बानिया, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। पछिल्लो समय इन्टरनेटमा आधारित अपराध अर्थात् साइबर क्राइमको संख्या बढिरहेको छ। यसलाई नियन्त्रण गर्न आवश्यक कानुनको निर्माण भइ नसकेको गुनासो सुरक्षा निकायको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौँ, साइबर अपराध नियन्त्रण गर्न के गर्नुपर्छ?
अब यसमा अब सरकारको कमजोरी हुन्छ, जे गरे पनि त नेपाल सरकार हाम्रो के हुन्छ के भइरहेछ सबै त अहिलेको जमानामा माध्यमले त थाहा हुन्छ नि, मान्छे केले बिग्रिरहेछ के भइरहेछ।
यो हुन नदिनलाई यो पहिलो कुरा त सुरक्षा निकायबाटै ध्यान दृष्टिकोण लाउनुपर्छ है। दोस्रो कुरो अब टोल टोलमा घर घरमा हामी सबैले जति जनमानस छौँ नि हामी सबैको जनचासोको विषय भनौँ होइन। हाम्रो टोलमा भइरहेको अपराध त यो डाइरेक्ट सुरक्षा निकायलाई थाहा नहुन पनि सक्छ, हामीले जानकारी गराउनुपर्छ।
वृद्धसम्मले चलाउँछ, चलाउने भने यो दुरुपयोग नगरोस्, के अरे उपयुक्त आफूलाई जुन कामको लागि सजिलो छ त्यो काममा मात्रै गरोस्। दुरुपयोग गऱ्यो भने त्यो ठिक हुँदैन, त्यो भनौँ न अपराधमा पनि जान्छ, हरेक चिजमा जान्छ।
होइन नि, सरकारले पनि अब नीति नियमहरू राम्रोसँग बनाउनु पर्यो, त्यस्तो काम गर्ने मान्छेहरूलाई कडा सजाय दिनु पर्यो।
आफूले नि कन्ट्रोल गर्नुपर्छ त्यस्तो चिजहरू चलाउन होइन। मेन कुरा त आफूले नि त्यो नचाहिने साइटहरू हुन्छ नि त्यस्तोहरू खोल्नु भएन। जुन जुन आफूलाई चाहिन्छ साइटहरू त्यो साइटहरू मात्र खोलिदिनु पऱ्यो। अब आफूले नराम्रो चिज आफूले हेऱ्यो भने अफकोर्स आफूलाई इफेक्ट त परिहाल्छ नि होइन र। मेरो लागि चाहिँ त्यही हो, आफू सेफ हौँ त्यतिकै सेफ भइन्छ।
मलाई चाहिँ त्यो फेसबुकमा त्यो अपलोड गर्दाखेरि यदि त्यो बाहिरी हेर्दा लायक छ भने चाहिँ हुन्छ नि खोलिने, नत्र चाहिँ सबैले नदेख्दाखेरि नदेख्ने टाइपको एउटा पर्सनल अथवा प्राइभेट भयो भने चाहिँ ठिक होला, त्यो अलि कम होला।
चाहिँ हाम्रो अहिलेको जुन अब भाइ बहिनीहरू छ, युवा पुस्ता छ, उनीहरूलाई चाहिँ यसको फाइदा र बेफाइदा हामीले जुन चलाइराखेको छ नि, यसमा चाहिँ अब राम्रो तरिकाले चलायो भने तिमीहरूलाई यो यो फाइदा हुन्छ र यसलाई तिमीहरूले मिसयुज गर्यौ भने चाहिँ तिमीहरू यसरी भोइलेन्समा पर्न सक्छौ है भनेर चाहिँ अवेरनेस प्रोग्राम चाहिँ दिनपर्छ।
साइबर क्राइम हुन नदिने चाहिँ पहिलो कुरो चाहिँ जनताहरूलाई एकदम सचेत गराउनु पर्यो। के जसरी आफ्नो फेसबुकहरूको या सबै कुराको हुन्छ नि त, आफूले कसरी सेक्योर गर्नुपर्ने भन्ने कुरो सबै कुरा आफूलाई चाहिँ जानकारी दिन पर्यो। सरकारले एउटा थ्रु एजुकेसन प्रोग्राम होस् या अवेरनेस प्रोग्राम होस्, जे होस् सरकारले जे गरिदिएर मान्छेलाई जनचेतना दिन पर्यो।
अब पालो बिजनेस न्युजको। मध्य प्रदेश सरकारले पर्साको ठोरी गाउँपालिकालाई पर्यटकीय स्थल घोषणा गरेको छ। शुक्रबार ठोरीमा बसेको मन्त्री परिषदको बैठकले ठोरी गाउँपालिकालाई पर्यटकीय स्थल घोषणा गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले ठोरी क्षेत्रलाई प्रदेशकै पहिलो पर्यटकीय गाउँपालिकाको रूपमा घोषणा गरिएको बताउनुभयो। उहाँले यस क्षेत्रलाई पर्यटकीय हिसाबले महत्त्वपूर्ण बनाउन प्रदेश सरकारको तर्फबाट 10 करोड रुपैयाँको बजेट विनियोजन गरिएको पनि बताउनुभयो।
पालिकालाई पर्यटकीय क्षेत्र घोषणा गर्ने र यसका पूर्वाधार, यसका विभिन्न जुन एउटा पर्यटकीय हिसाबले महत्त्वपूर्ण बनाउनको लागि, पर्यटकीय हिसाबले यसलाई आकर्षण बनाउनको लागि प्रदेश सरकारको तर्फबाट 10 करोडको एउटा प्याकेजकै हामी चाहिँ घोषणा गर्ने भएका छौँ र जसले गर्दा यो ठाउँलाई अब पर्यटकको आकर्षण गर्नको लागि विभिन्न अब कार्यक्रम त्यसभित्र पर्न सक्छ।
मिनी उपत्यकाको नामले परिचित ठोरीको प्रचार प्रसार र प्रवर्धन गर्ने उद्देश्यले ठोरीलाई मध्य प्रदेश सरकारले पर्यटकीय स्थल घोषणा गरेको हो। भारतसँग सिमानाका जोडिएको कारण पनि यहाँ दिनहुँ हजारौंको संख्यामा भारतीय पर्यटकहरू आउने गर्दछन्। जिल्लाको उत्तरी भेगमा रहेको ठोरीलाई चितवनबाट भारत जाने मार्गका रूपमा समेत प्रयोग गरिन्छ। नयाँ वर्ष वा कुनै विशेष दिन जिल्लाका विभिन्न स्थानबाट पर्यटक यहाँ पुग्ने गर्दछन्। पटेवा सुगौली गाउँपालिकामा पर्ने बाबा दुगेश्वरनाथ महादेव भाटाधाम धार्मिक पर्यटकीय क्षेत्र भएकोले सो क्षेत्रमा वैशाख, साउन र माघ महिनामा लाग्ने मेलामा स्वदेश तथा छिमेकी देश भारतबाट लाखौं भक्तजन आउने गर्दछन्। काठमाडौँको कपनमा देशभरका स्थानीय तहमा पाइने परिकारसँगै संस्कृति समेत झल्किने गरी फ्यामिलियर परियोजनाको सुरुवात भएको छ। शनिबार सभामुख अग्नि सापकोटाले उद्घाटन गरेको परियोजना अन्तर्गत अर्गानिक फर्म, पशुपक्षी फर्म लगायत रहेको छ।
करिब 7 रोपनी जग्गामा फैलिएको फ्यामिलियर परियोजनामा अर्ग्यानिक फार्म हाउस, पशुपन्छी फार्म, प्याकेजिङ तथा ब्रान्डिङ उद्योग र 753 स्थानीय तहको उत्पादन खरिद तथा बिक्री केन्द्र रहेको छ। काठमाडौँको कपनमा सभामुख अग्नि सापकोटाले उद्घाटन गरेको मौलिक बजारमा गाउँ गाउँबाट संकलन गरेर ल्याएको उत्पादन खरिद गरी घरमा लैजान मिल्ने व्यवस्था समेत रहेको छ। विभिन्न मिटिङ, सेमिनार, गोष्ठी, एनिभर्सरी, विवाहका लागि हलको पनि व्यवस्था रहेको छ।
मौलिक भान्साघरको थिममा चाहिँ हप्तामा 7 दिन, 7 बार, 7 प्रदेश, 7 विशेष परिकार, 7 पंक्षी, 7 स्वाद, 7 संस्कृति, 7 पहिरनको थिममा अर्ग्यानिक जोन मौलिक भान्साघरको अभियान सञ्चालन गरिरहेका छौँ। सँगसँगै स्वदेशी आयुर्वेदिक खाद्य, मौलिक एवं रैथाने उत्पादन प्रयोग र प्रवर्धन, दीर्घकालीन स्वास्थ्य, सौन्दर्य एवं राष्ट्रिय अर्थतन्त्रका लागि एक स्थानीय तह एक उत्पादन ब्रान्डिङ फ्यामिलियर अभियान भनेर मौलिक बजारले यहाँ यो ब्याकग्राउन्डमा देखिएको मौलिक बजारमा 753 कोठाहरू छन्। प्रत्येक स्थानीय तहको नाम लेखिएको छ।
परियोजनाको शनिबार सभामुख अग्नि सापकोटाले उद्घाटन गरेका हुन्। उद्घाटन गर्दै सभामुख सापकोटाले संविधानमा समाजवाद उन्मुख हुनका लागि स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने बताए। उनले सकारात्मक सोचका साथ एकअर्कालाई सहयोग गर्दै स्वस्थ प्रतिस्पर्धामा आउन समेत अपील गरे।
स्वस्थ प्रतिस्पर्धा त हुँदै राम्रो हुन्छ नि त। हामी पनि झन् झन् रचनात्मक, झन् झन् सृजनात्मक हुँदै गर्छौँ, मेहनत परिश्रम गर्दै गर्छौँ। त्यसकारण म सबैलाई स्वस्थ प्रतिस्पर्धामा आउनका लागि पनि चाहिँ अपिल गर्छु।
मौलिक बजारमा मौलिक खानाको पारखीहरूले पूर्ण प्राकृतिक मनोरम वातावरणमा खानाको स्वाद लिन सक्ने सञ्चालकको भनाइ छ। त्यसबाहेक मौलिक बजारमा आउने कृषि क्षेत्रमा लगानी गरेमा आय आर्जन गर्नका लागि विदेश जानु नपर्ने मनसाय समेत बनाउन सक्ने उनीहरूको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश मगरका साथमा एलिसा ढुङ्गाना, काठमाडौँ।
अब पालो इन्टरनेसनल न्युजको। रुसले युक्रेनमा गरेको आक्रमणको पहिलो चरण सकिएको घोषणा गरेको छ। रुसका वरिष्ठ सैन्य अधिकारी सर्गेई रुद्दकोइले युद्धको प्रारम्भ उद्देश्य पूरा भएको र युक्रेनको युद्ध क्षमतामा कमी ल्याउन सफल भएको बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। एक महिना अघि युक्रेनमा आक्रमण सुरु गरेको रुसले आफ्नो रणनीतिमा परिवर्तन गर्ने संकेत गर्दै अब पूर्वी क्षेत्र डोनबासमा केन्द्रित हुने बताएको छ। युक्रेनको बलियो प्रतिवादका कारण अघि बढ्न नसकिरहेको रुसले केही सहरहरू कब्जा गरेर युक्रेनको सहर ढाल्न लक्षित भएको देखिएको बीबीसीले जनाएको छ। रुसले युक्रेनको राजधानी केइभलाई पनि घेराबन्दी गरिराखेको छ। आफूसँगको युद्धमा 16,000 रुसी सेनाको ज्यान गएको युक्रेनले दावी समेत गरेको छ। रुसी सेनाले युक्रेनको आवासीय भवन, अस्पताल लगायतका संवेदनशील ठाउँमा पनि आक्रमण गर्दै आएको छ। अफगानिस्तानमा छात्रालाई पनि विद्यालयमा अध्ययन अध्यापनको व्यवस्था गर्नुपर्ने माग गर्दै प्रदर्शन गरिएको छ। अफगानिस्तानको राजधानी काबुलमा झण्डै 2 दर्जन महिलाहरूले विद्यालय खोल्न भन्ने माग गर्दै शनिबार प्रदर्शन गरेका हुन्। विद्यालयमा पढ्न पढाउन पाउनु आफूहरूको आधारभूत अधिकार भएकाले विद्यालय जान पाउने व्यवस्था गर्नुपर्ने प्रदर्शनकारी महिलाहरूको माग छ। अफगानिस्तानमा तत्कालीन तालिबान विद्रोहीले सत्ता कब्जा गरेपछि महिलाहरूलाई अध्ययन अध्यापन तथा रोजगारी लगायतका कार्यमा सहभागी हुन नपाउने घोषणा गरेको थियो। सरकारको सो घोषणाप्रति विश्वभरबाट आलोचना भएको थियो भने महिलालाई अध्ययन अध्यापन र रोजगारीमा वञ्चित गर्ने निर्णय सच्याउन दबाव परेको थियो। यही 23 मार्चदेखि छात्रालाई विद्यालय जान दिने निर्णयबाट खुसी भएका महिला तथा अधिकारवादी सबै अहिले फेरि निराश भएका छन्। अब पालो स्पोर्ट्स न्युजको। नेपाल र पपुवा न्युगिनी बीचको पहिलो एकदिवसीय सिरिजमा पपुवा न्युगिनीले जितेको छ। तुलनात्मक रूपमा नेपालभन्दा कमजोर मानिएको पपुवा न्युगिनीसँग आज भएको खेलमा नेपाल 3 विकेटले पराजित भएपछि सिरिज नै नेपालले गुमाएको हो। तर नेपाली ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरीले शतकीय पारी खेलेका छन् भने कप्तान सन्दीप लामिछानेले ओडिआईमा 50 विकेट पूरा गरेका छन्।
टियु क्रिकेट मैदानमा भएको दोस्रो खेलमा नेपालले दिएको 289 रनको विजय लक्ष्य पन्छ्याएको पपुवा न्युगिनीले निर्धारित 48.4 बलमा 7 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको हो। यो सँगै नेपाल पपुवा न्युगिनीले दुई ओडिआई खेलको सिरिज पपुवा न्युगिनीले 2-0ले जित्दै क्लिन स्विप गरेको छ। नेपाल पराजित भए पनि नेपालका ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरीले शतकीय पारी खेलेका थिए। टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 289 रन बनायो। 289 रनको लक्ष्य पन्छ्याएको पपुवा न्युगिनीले निर्धारित 48.4 बलमा 7 विकेट गुमाउँदै लक्ष्य भेट्टायो। नेपाल र पपुवा न्युगिनी बीचको दोस्रो तथा अन्तिम ओडिआई खेलमा घरेलु टोली नेपाल पराजित भएसँगै लामो समय आफ्नो फर्म बिर्सेका भरपर्दा ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरीले भने शतकीय पारी खेलेका छन्। उनले 140 बलमा 105 रन बनाए। ऐरी ओडिआई इन्टरनेसनलमा 100 रन पूरा गर्ने तेस्रो खेलाडी बनेका छन्। यसअघि पूर्व कप्तान पारस खड्का र युवा क्रिकेटर रोहित पौडेलले 100 रन बनाएका थिए। ऐरीको शतकीय प्रदर्शनका बावजुद पनि नेपालले हार टार्न भने सकेन। उनका अलावा खेलमा हिजो मात्रै एक दिवसीय खेलमा डेब्यू गरेका देव खनालले 86 बलमा 72 रनको शानदार पारीका बावजुद पनि नेपालले हार टार्न सकेन। नेपालका लागि सोमपाल कामीले 3 विकेट हात पारेका थिए। खेलमा नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेले नेपालबाट एक दिवसीय क्रिकेटमा सर्वाधिक 50 विकेट लिने पहिलो खेलाडी बनेका छन्। उनले 22 खेलमा 50 विकेट पूरा गरेका हुन्। युएमा भएको त्रिकोणात्मक एक दिवसीय खेलमा दुई पटक पराजित पपुवा न्युगिनी नेपाल भ्रमणमा भने घरेलु टिम नेपालमाथि शानदार जित निकालेको हो। यता नेपाली राष्ट्रिय क्रिकेट टोलीमा अनुभवी ब्याट्सम्यान ज्ञानेन्द्र मल्ल, विनोद भण्डारी र फिनिसरका रूपमा रहेका शरद भेषवाकरलाई बाहिर राख्दै युवा खेलाडीलाई अवसर दिए पनि नेपालको प्रदर्शन भने खास फरक देखिएन। तर राष्ट्रिय टिमको पुस्तान्तर भने सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि विनोद विक्रम भण्डारीको report।
Indian Premier League IPL T20 cricket आजबाट सुरु हुँदैछ। शनिबार हुने उद्घाटन खेलमा चेन्नई सुपर किङ्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुनेछ। वानखडे स्टेडियममा हुने खेल नेपाली समयअनुसार साँझ 7:45 बजे सुरु हुनेछ। साबिकको विजेता चेन्नई आजको खेलमा पनि सुखद सुरुवात गर्ने योजनासहित रविन्द्र जडेजाको कप्तानीमा मैदान उत्रँदैछ। महेन्द्र सिंह धोनी यसै साता कप्तानको जिम्मेवारीबाट हटेपछि चेन्नई रविन्द्रको कप्तानीमा छ। यता पहिलो पटक श्रेयस अरियरको कप्तानीमा मैदान उत्रने कोलकाता पनि सहज जित निकाल्दै प्रतियोगितामा आफूलाई बलियो प्रस्तुत गर्ने योजनामा छ। यसपटकको आइपिएलमा 10 टोलीको सहभागिता रहेको छ। ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेपाल र चीनबीच 9 बुँदे ऐतिहासिक सहमति, विकास निर्माणका क्षेत्रमा योगदान पुग्ने विश्वास। दर्ता भएका सबै पार्टीको गठबन्धन बने पनि एमाले चुनाव जित्ने अध्यक्ष ओलीको दावी, 50% जनताको साथ रहेको जिकिर। बढ्दो सूचना प्रविधिको प्रयोगसँगै साइबर अपराधका घटना बढ्दै यो वर्ष मात्रै 150 अपराधका मुद्दा दर्ता। युक्रेन आक्रमणको एक महिनापछि पहिलो चरणको युद्ध सकिएको रुसीको घोषणा, अब पूर्वी क्षेत्रमा डोनबासमा केन्द्रित हुने तयारी। र एकदिवसीय सिरिजमा पपुवा न्युगिनीको लगातार दोस्रो जित, नेपाल 3 विकेटले पराजित। ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।